थाहै नपाई मोडियो। कुनै कुनै कुराहरू थाहा हुँदो रहेनछ, डेस्टिनी भन्छ नि, सायद यतै आउनु थियो होला, यतातिर आइयो। पढाइमा राम्रै थिएँ त। यो एउटा स्कुलमा पढ्दाखेरिदेखि नै नाटकहरूमा भाग लिने, पुरस्कृत पनि हुने, अनि त्यो नाटकमा भाग लिएर पुरस्कृत हुन थालेपछि साथीभाइहरूको सामिप्यता अथवा साथ चाहिँ अलिक बढ्दै जाने, ओहो म त के के न भएछु भन्ने जस्तो पनि लाग्ने। अनि त्यसले गर्दाखेरि म त्यसतर्फ अनायासै आकर्षित हुँदै गएँ र मैले प्रत्येक वर्ष नाटकहरू करिब स्कुलमा पढ्दाखेरिदेखि नै दुईवटा तिनवटा नाटकहरू विभिन्न चाडमा, भानु जयन्तीको अवसरमा, स्कुलको एनुअल डेमा कार्यक्रमहरू गर्दै जाने। गर्दाखेरि नाटकमा म सधैँभरि भाग लिने, उत्कृष्ट हुँदै जाने। त्यसले गर्दा मलाई यसतर्फ आउन आकर्षित गर्यो। र जब म यहाँ फर्किएँ, भारतको आसाममा पढ्थेँ म, मेरा भाइहरू पनि सबै त्यहीँ नै पढेका हुन्, मेरो बुवा त्यहाँ हुनुहुन्थ्यो। यहाँ आएपछि अब त म ब्रह्मपुत्र खोला तर्ने क्रममा चाहिँ मैले मनमा नै सोचेको थिएँ, अब म नाटक गर्दिनँ, म अब चाहिँ पढ्ने नै हो, म चाहिँ डाक्टर बन्ने नै हो भन्ने चाहिँ सोच राखेको थिएँ। यहाँ आएँ, अमृत साइन्स कलेज त्यो बेलामा निकै चर्चित कलेज, त्यहाँ पढेपछि त अब त्यो जोग्यमा भन्ने चाहिँ भयो। त्यहाँ पनि आएर त्यो कम्पिटिसन्सहरू हुने गर्थे। गोदावरी अलमनाई एसोसिएसनले कार्यक्रम गर्थ्यो, नाटक कम्पिटिसन गराउँथ्यो। अमृत साइन्स कलेजले पनि भाग लिएको रहेछ, त्यसमा नाटक गर्ने भएछन्। साथीभाइहरूले कहाँबाट थाहा पाए हरिहरले चाहिँ नाटक गर्थ्यो पहिला भन्ने कताबाट थाहा पाए। अनि त्यसपछि मलाई रिक्वेस्ट गरे, म भागेँ, म गर्दिनँ नै भनेर डिनाइ नै गरेको मैले। पछि प्रिन्सिपल सरले बोलाउनु भयो र तिमी खेल, कलेजको इज्जतको कुरा हो, कलेजले भाग लिएको छ, तिमी खेल भन्नुभयो। अब उहाँले भनेपछि, प्रिन्सिपलले भनेपछि नाइ भन्ने त कुरो भएन। अनि मैले हस् सर भने, अनि म नाटकमा खेलेँ। त्यसपटक त्यहाँ बेस्ट एक्टर पुरस्कृत पनि भएँ। अनि त्यसपछि आइएससीको जाँच सिद्धियो, सिद्धिएपछि रिजल्ट निक्लिन त समय लाग्छ नि। अनि त्यो बिचमा नेपाल प्रज्ञा, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा एउटा कलाकार माग गरेको चाहिँ नि के अरे विज्ञापन आएको थियो। त्यो विज्ञापनमा साथीहरूले त्यहाँ पनि हेरौँ न, पैसा चाहिन्छ नि, यो त्यो ग्यापमा त पैसा चाहियो अगाडि पढ्नको लागि। अनि पैसा पनि आउने, खेल्न पनि पाइने। अब एकाडेमी भनेपछि त्यत्रो नाउँ, साहित्यकारहरू बसेको, कलाकार, ठुल्ठुला कलाकारहरू बसेको संस्था भनेर म त्यहाँ अप्लाई गरेँ, इन्टरभ्यू दिएँ, सेलेक्ट भएँ, नाटक गर्न थालेँ, त्यहीँ रस बस्यो। अनि त्यसपछि नाटकको नाटक, नाटकको नाटक, नाटकको नाटकमै लागेँ। मेरो अनि साइन्सको यात्रा फुल स्टप जस्तै भयो कि। र म यता कमर्सतिर जोइन गरेँ। मेरो युनिभर्सिटीको चाहिँ पढाइ चाहिँ नि मेरो कमर्सतिर चाहिँ नि गयो। अनि यसरी मैले चाहिँ नि आफूलाई विज्ञान संकायबाट कला क्षेत्रतर्फ चाहिँ नि परिवर्तन गरेको चाहिँ हो।